हुनुहुन्न भन्ने कुरा छ, तर यहाँ कार्यवाहक हुनुहुन्छ, उहाँलाई नै हस्तान्तरण गरिन्छ होला।
आउनुहोस् आउनुहोस्। त्यो पनि अब रोका गर्नलाई अब घरि अधिकृत छैन, घरि के छैन, अनि कार्यपालिका बैठक नबस्ने, यी आदि कुराहरूको बारेमा चाहिँ ध्यान आकर्षण गर्न चाहन्छौँ। र
पनि थियो होला होइन। धेरै भूतपूर्व सैनिकहरूकै यहाँ लगानी पनि छ, धेरै उहाँहरूको योगदान छ। उहाँहरूको योगदानलाई कदर गर्नुपर्छ। जुनै निर्वाचित जनप्रतिनिधिले पनि भन्छु म चाहिँ होइन। अब हामी पनि धरानमै जन्म्यौँ, अब यहीँ हुर्क्यौँ, हामी पनि लाउरे परिवारकै साथीहरूसँग स्कुल पढ्यौँ, खेल्यौँ होइन। तर उहाँहरूको धेरै।
के विकास निर्माण काम नभएको यहाँ भर्खर बन्दैछ 13मा होइन।
यो अहिले भर्खर बन्दैछ।
यो पल्लोपट्टि उहिले जमानामा भत्काएको बाटोहरू बनाएको छैन होइन। त्यहाँ चाहिँ हामी ब्याडमिन्टन खेलिन्छ, 13कै वडा पर्छ होइन, अहिले 13मा छौँ। अनि यी आदि कुराहरू चाहिँ किन यस्तो खालको हुँदैछ होइन हाम्रो धरानमा? यो कुराहरू चाहिँ छिटोभन्दा छिटो विकास निर्माण हुनु पर्यो र बुढाबुढी अनि अस्तव्यस्त बन्दी बनाउनु भएन।
धरानलाई अनिर्णयको बन्दी बनाउनु भएन।
अनि त्यो जुन चाहिँ बजेट चाहिँ पारित भएर आउनु पर्यो जसरी पनि, किनभने
यो आन्दोलन बाध्यता, यहाँभन्दा बाध्यता कुनै पनि छैन है। र त्यो बाध्यतावश हामी अहिले चाहिँ यसरी उहिनु परेको छ। यो पहिलोचोटि हो। अनि आज भोलिसम्म हामीले यो सबै वार्डमा हामी बाँडिसक्छौँ। त वार्ड अध्यक्ष लगायतलाई पर्सि प्रतिक्रिया के आउँछ उहाँहरूको, त्यो प्रतिक्रिया हेरेर हामी पनि त्यही अनुसारको चाहिँ हामीले पनि अगाडि कदम चाल्ने पक्षमा छौँ।
दर्शक महानुभाव, अहिले चाहिँ हामी नगरपालिकाबाट निस्केर धरान 17 जाँदैछौँ। धरान 17 वडा कार्यालयमा चाहिँ त्यहाँ पनि भू.पू सैनिकहरूबाट चाहिँ यो ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। अहिले चाहिँ हामी धरान 17 रेलवे आइपुगेका छौँ। अब चाहिँ वडा कार्यालयतर्फ जाँदैछौँ।
ए वडा कार्यालय
अहिले चाहिँ दर्शक महानुभाव धरान 17 वडा कार्यालय आइपुगेका छौँ र यहाँ यसरी हाम्रो
उसमा राख न लौरोमा। मेरो रेन्डरिङ हुँदैछ क्या। अनि
ल अब चाहिँ यसरी ब्यानर तयार पारेर
उहाँहरूलाई
उनीहरूको
संयुक्त भू.पू सैनिक समुदाय धरान चाहिँ वडा कार्यालयतर्फ अगाडि बढ्दैछ। र धरान उपमहानगरपालिकामा चाहिँ मेयर उपमेयरलाई चाहिँ ज्ञापन पत्र बुझाइसकेपछि चाहिँ अहिले यो धरान 17मा आउनु भएको छ। र अब चाहिँ हामी यो धरान 17 वडा कार्यालय प्रवेश गर्नेछौँ। ल यहाँ वडा अध्यक्ष हुनुहुन्न भन्ने कुरा छ, तर यहाँ कार्यवाहक हुनुहुन्छ, उहाँलाई नै हस्तान्तरण गरिन्छ होला।
आउनुहोस् आउनुहोस्। हामी 17मा छौँ, वडा नम्बर 17 अफिसमा।
यो टोली यहाँ प्रवेश गरिरहेको छ। अध्यक्षजी हुनुहुन्छ।
म छोटो वाचन
हजुर,
कार्यवाहक अध्यक्ष।
गर्छु है। आज यो वडा नम्बर 17 को अफिस वडा समिति कार्यालयमा हामी संयुक्त भू.पू सैनिक समुदाय धरानका चार पाँचवटा सङ्गठन भेला भएर आज धरान वरिपरि घुम्दैछौँ। अहिले भर्खरै हामीले नगरको मेयर साहब र उपमेयर साहबलाई दिइसकेका छौँ ध्यान आकर्षण पत्र। म तीर्थराज लिम्बू, म धरान 16मा बस्छु। म भू.पू सैनिकको रोयल गोर्खा राइफल्सको चाहिँ सचिव अनि धरानमा बस्छु। र हामीले चाहिँ यो किन यस्तो खालको ध्यान आकर्षण काम गर्दैछौँ भने यो धरानको गएको इलेक्सनदेखि आएका प्रतिनिधिहरू बार बार झगडा गर्ने अनि विकास निर्माणको कामहरू अवरुद्ध गर्ने अनि अर्थतन्त्रलाई रोका गर्ने। यसपालिको बजेट अब जम्मा 8-9 दिन मात्रै बाँकी छ, 4-5 त्यो पनि अब रोका गर्नलाई अब घरि अधिकृत छैन, घरि के छैन, अनि कार्यपालिका बैठक नबस्ने, यी आदि कुराहरूको बारेमा चाहिँ ध्यान आकर्षण गर्न चाहन्छौँ। र यो ध्यान आकर्षण पत्र चाहिँ पढेर सुनाइदिनु र हाम्रा एक्स आरजिआरका कलर सार्जन पुनेन्द्र लिम्बुज्यूलाई म आग्रह गर्दछु। धन्यवाद।
ताली।
यसलाई म पढ्ने अनुमति लिएँ सर। मिति 2081 3/2। श्री नगर प्रमुखज्यू, धरान उप नगरपालिका नगर कार्यालयको कार्यालय धरान 17 हो,
यो सत्र
धरान 17।
यो बत्ती हो त्यसो।
ठिकै छ। विषय ध्यान आकर्षण गराइएको सम्बन्धमा उपरोक्त सम्बन्धमा स्थानीय सरकार धरान उपमहानगरपालिका विगत केही दिनदेखि बोलाइएको कार्यपालिका बैठकमा कार्यपालिका सदस्यहरूले मेयरबाट कानुनी प्रक्रिया मिचेर भ्रष्टाचार गरेको भन्दै बैठकमा नबस्ने भनेर पत्रकार सम्मेलन गरेको थाहा भएको साथै भोलिपल्ट मेयर र उपमेयरले समेत छुट्टा छुट्टै कार्यपालिकाको बैठकको विषयमा पत्रकार सम्मेलन गरेको थाहा पाउँदा हामी सम्पूर्ण भूपू समुदायको ध्यान आकर्षण भएको छ। धरानको विकासमा सबै धरानका नगरवासीको योगदान रहनुका साथै भूपू लाहुरेहरूको सहर नामले चिनिने धरानमा सम्पूर्ण भूपू सैनिकहरूको पनि उत्तिकै योगदान रहेको साथै भविष्यमा पनि योगदान रहने स्मरण गराउन चाहन्छौँ। धरानको पछिल्लो घटनाक्रम तथा परिस्थितिलाई देखेर मेयर, उपमेयर र कार्यपालिका सदस्यबीच भएको विवादले धरानको आर्थिक वर्ष 2081-82 को बजेट प्रभावित हुने हो कि भनेर हामी चिन्तित छौँ। यस आर्थिक वर्षमा समेत प्रमुख प्रशासकीय अधिकृत नहुँदा काम गरिसकेको बजेट भुक्तान हुन नसकेको, सामाजिक सुरक्षा सम्बन्धी सबै काम कारबाही प्रभावित हुने भएको बुझेर छिट्टैभन्दा छिटो सबैले जिम्मेवारी वहन गरी अनिवार्य
अनिवार्य बन्दीलाई
अनिर्णयको बन्दीलाई फुकुवा गरी बैठक बसेर आगामी आर्थिक वर्षको बजेट ल्याउनको लागि धरान उपमहानगरपालिकाले तत्काल कार्यपालिका बैठक बस्नको लागि भन्दै हामी भूपू सैनिक समुदायको जोरदार माग गर्दछौँ।
मेजर झप्पमा
Major Japtaman Limbu, President, British Gorkha Regimental Association, Birendra Bikram Limbu, SSP Gorkha Contingent Singapore Police Force, Karna Gurung, सहसचिव, भारतीय भूपू सैनिक एसोसिएसन। पदार्थ आइन्दर विक्रम बेगा उपमेयर, वडा अध्यक्ष, सबै 20 वडा अध्यक्षहरू।
यहाँ हाम्रो सहसचिवज्यू, तपाईँ भारतीय भूको आउनुहोस् अनि नेपाल आर्मी आउनुहोस्, नेपाल आर्मीको मेजर आउनुहोस्।
यो प्रशस्ति हस्तान्तरण उहाँलाई हो।
अनि जिसी कोही हुनुहुन्छ? जिसी कोही हुनुहुन्छ भने आउनुहोस् है। लु उहाँ हाम्रो कार्यवाहक वडा अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु आग्रह गर्दछु।
अहिले उहाँलाई यो बुझाउँदै हुनुहुन्छ कार्यवाहक अध्यक्षज्यू हुनुहुन्छ मनोज विष्ट।
अहिले चाहिँ ध्यान आकर्षण पत्र यसरी कार्यवाहक अध्यक्ष।
केही छ तपाईँको पक्षबाट?
कार्यवाहक अध्यक्षको
मेरोबाट अब यो तपाईँहरूले यो अब धरानकै लागि राम्रो ज्ञापनपत्र लिएर आउनुभयो, यसमा पनि मेरो पनि समर्थन छ होइन।
अलिकति त बोल्नु न हजुर। ए मेरा वडा अध्यक्ष, वडा सदस्य हो, अलिक दह्रो तरिकाले। म यही हो, म
अब यसमा सम्पूर्ण विषयवटाको जनप्रति जिम्मेवारी हुनुपर्छ। मेयर, उपमेयर लगायत सम्पूर्ण वार्ड अध्यक्षहरू धरानको विकासको लागि धरानलाई बन्धक बनाउनु हुँदैन भन्ने मेरो पनि धारणा हो होइन। अब 2 वर्ष भइसक्यो निर्वाचित भएर जहिले लडाइँ झगडा मात्रै गर्नु हुँदैन, मिलेर जाँदा चाहिँ राम्रो। एउटा धरानको अभिभावकले सबै सदस्यलाई मिलाएर लानुपर्ने थियो। अब यसमा कसको कमजोरी हो यो त अब हामी त सामान्य मान्छे हो होइन, तर यत्तिकै यसरी नै जाने हो भने धरान त अझै 20 वर्षपछि परिसक्यो। यसमा सबैले खबरदारी गर्नुपर्छ भन्ने मेरो त धारणा हो, त्यति नै हजुर।
त्यो विचारमा हामीले लगभग भूतपूर्व सैनिक हौँ हामी होइन, अन्यत्र हामी मिटेर हामीले त्यो नराम्रो कुरा चाहिँ हामीले कहिले पनि डिसिजन दिँदैन है, पहिला नम्बरमा। दोस्रो नम्बर हाम्रो कार्य के हो शैली है, त्यो हामी धेरै बोल्दैन। भूतपूर्व सैनिक भनेको हमेसा बोल्दैन, त्यसले ऊ आफ्नो टेक पोइन्टमा बस्छ।
अब यो धरानलाई यहाँसम्म ल्याउनु नै यो भूतपूर्व सैनिकहरूकै हात हो।
हामी पनि यहीँ जन्मेको मान्छे होइन।
तेस्रो बातमा
तपाईँहरूको धेरै लगानी छ धरानमा। आज भूतपूर्व यहाँको बसोबास नभएको धरान यसरी विश्वमा चिन्दैन पनि थियो होला होइन। धेरै भूतपूर्व सैनिकहरूकै यहाँ लगानी पनि छ, धेरै उहाँहरूको योगदान छ। उहाँहरूको योगदानलाई कदर गर्नुपर्छ। जुनै निर्वाचित जनप्रतिनिधिले पनि भन्छु म चाहिँ होइन। अब हामी पनि धरानमै जन्म्यौँ, अब यहीँ हुर्क्यौँ, हामी पनि लाउरे परिवारकै साथीहरूसँग स्कुल पढ्यौँ, खेल्यौँ होइन। तर उहाँहरूको धेरै लगानी छ क्या धरानको लागि चाहिँ। तर अहिले अब कति बसोबास गरेर अब युके जानुभयो होला, उहाँहरूलाई अझै धरानको माया छ। धरानलाई अब 60-40मा उहाँहरूले लगानी गरेर यहाँसम्म आएको हो नि त धरान त। धेरै लगानी त लाउरेहरूको छ नि त धरानमा होइन। यसलाई त हामीले बुझ्नुपर्छ। यदि उहाँ लाउरे बस्ती नभएको आज धरान यहाँसम्म आइपुग्दैन थियो। उहाँहरूको खुन पसिना धरानमा बगेको छ। अझै पनि युके हङकङतिरबाट पैसा पठाएको पठाइ यही धरानको विकासको लागि आफ्नो खुन पसिना बगाएको पैसा पनि यही पठाएको पठाइ हुन्छ। र पनि धरानको अवस्था यस्तो हुँदा उहाँहरूलाई चिन्ता लाग्नु स्वाभाविकै कुरा हो। यसलाई चाहिँ अब धरानका निर्वाचित जनप्रतिनिधिले लिएर यहाँबाट जितेर जाने सांसदहरूले पनि यो विषयमा गम्भीर भएर लाग्नुपर्छ भन्छु म चाहिँ होइन। यत्तिकै जहिले झगडा, अब यो धरानको बदनाम भएको हो कि धरानको नाम चलाएको हो कि होइन, लाग्छौँ होइन।
लाग्नुपर्छ भन्दा पनि लाग्छौँ पनि भन्नु पर्यो।
अब हामीले बोलेर हुँदैन उहाँहरूको होइन, हामी त सामान्य मान्छे एउटा सदस्य त हो। तर अब वार्ड अध्यक्ष मेयरहरू नै मिलेर जाँदाखेरि उहाँहरूले भनेको कुरामा हामीले त सही ताली बजाउनु त हो नि। तर उहाँहरू अहिलेसम्म अब यत्तिकै छ होइन।
सिआइबी चाहिँ हुनु पऱ्यो क्या, सिआइबी
अब मेयर साहबले पनि अलिकति सबैलाई मिलाएर लानुपर्ने हो मेरो चाहिँ भनाइ।
आज अध्यक्षज्यू चाहिँ कहाँ जानुभयो?
उहाँ पनि अब एकतिर अझ बिदामा हुनुहुन्छ, 2 दिन भयो होइन,
प्रायः जसो त उहाँ त बिदामै हुँदैछ।
होइन भर्खर 2 दिन भयो बिदामा हुनुहुन्छ।
कार्यवाहक नै प्रायः।
आज कार्यपालिका बैठक पनि भन्ने सुनेको थिएँ, बस्यो कि बसेन त मैले मिडियामा हेरेको पनि छुइनँ होइन त चाहिँ।
हामी त्यहीँ थियौँ, 2 बजीसम्म कोही थिएन।
हजुर बसेन होला। अब कार्यकारी नै आउनुभएको छैन। कार्यकारी नभएर धरानको सम्पूर्ण योजनाहरूदेखि लिएर कर्मचारीको तलब सबै रोका छ होइन।
बिदा लिने जाने।
अब यो विषयमा अब अर्को बजेट बनाउने सुरु भइसक्यो।
यत्रो बैठक छ अनि बिदा लिनु भनेको त त्यो त मन त कालो भयो नि त।
ल ल धन्यवाद, ओभरअलमा धन्यवाद।
बिदा लिनु भनेको चाहिँ
हुन्छ
तर तपाईँहरूले पनि वडा अध्यक्षज्यूहरूलाई
राम्रो हो, तर त्यसलाई डिसिजन लिनु चाहिँ नराम्रो छ क्या।
कार्यपालिका बैठक चाहिँ अवरुद्ध नगरेर होइन धरानलाई सुन्दर सहर बनाउनुतिर लागौँ भन्ने हाम्रो ध्यान आकर्षण है।
हुन्छ, हस् हस्।
ल धन्यवाद।
मनिष दाइ निस्क्यौँ हामी।
अब 13मा भ्याइन्छ।
अहिले चाहिँ 17मा चाहिँ अध्यक्ष ज्यू नभएको कारणले गर्दा छुट्टीमा कार्यवाहक अध्यक्षलाई बुझाएर अहिले फर्कँदै हुनुहुन्छ।
होइन, आज कारणै उहाँ प्रवीणले भने जस्तो त्यो कालो मन भयो अनि कालो मन भयो अनि बिदा लिएको हो क्या त्यसले।
13मा अब 13मा जाँदै। ओहो है, आज तपाईँहरू पनि आउनु, बिदामा पनि बस्नु।
यो त कुरा त
राम्रो नि, त्योभन्दा राम्रो के हुन्छ?
होइन, विशेष गरी माथि नगरमा चाहिँ मिटिङ भएकोले उसले बिदा बसेको हो।
बेटर देन मेजेस्टिक भन्छ क्या धरान 17को मेयर होइन, मेजेस्टिक भन्छ उसलाई।
किनभने त्यो मान्छेको मन कालो छ, मान्छे पनि कालो, मन पनि कालै छ, त्यो बुझ्यो नि त।
नगरको कार्यपालिका बैठक भएको कारणले गर्दा चाहिँ
उसले अनि झन् बिदा लिदियो, किनभने उसले त्यो बिदा झन् लिनु नहुने, झन् बिदा लियो भनेपछि त्यही हो, उसको मन कालो।
दर्शक महानुभाव, अहिले चाहिँ संयुक्त भू.पू सैनिक समुदाय धरान अहिले ज्ञापन पत्र बुझाउनको लागि चाहिँ धरान 13 नम्बर वडा कार्यालय आइपुग्नु भएको छ भने यहाँ यसरी यहाँ यो कार्यालय अगाडि चाहिँ धमाधम बाटो पनि बन्दैछ।
बाटो पनि बन्दै रहेछ यहाँ।
यता कता उता हो?
हुनुहुन्न रहेछ नि त अध्यक्षज्यू। अध्यक्षज्यू नै हुनुहुन्न रहेछ।
अनि तुरुन्तै लु जरुरी पर्यो एकैछिन 5 मिनट आइदिनु।
यहाँ चाहिँ अहिले वडा अध्यक्ष हुनुहुन्न, त्यही भएर अहिले यहाँ अब फोन गरेर बोलाउने कार्यक्रम भइरहेछ।
धरान 13को
म एक्स क्युजिटिआरको ब्रिटिस लाउरे, धरान 19 येलुङ चोकमा बस्छु।
आज खबरदारी गर्दै हुनुहुन्छ।
एकदम, किनभनेदेखि यो हामीले सम्पूर्ण अब अरूभन्दा पनि हामीले देखिरहेको छौँ मिडियाबाट, हरेकबाट। त्यसले गर्दाखेरि जतिखेर पनि यो झगडा मात्रै भइराखेर हामीलाई वागदिक भइसकेर चाहिँ अनि अहिले चाहिँ हामी चाहिँ वार्ड वार्डमा नगर प्रमुख उपप्रमुखलाई पनि हामीले सबै दिइसक्यौँ, हामीले दिनुपर्ने।
होइन, ठिकै नम्बर दिनुभयो कि उठ्दैन त।
त्यसले गर्दाखेरि अहिले चाहिँ हामी 17 नम्बरमा पुगेर आयौँ। त्यसपछि अहिले हामी 13 नम्बरमा आएको छौँ। तर पनि वडा अध्यक्षलाई भेटिएन, उहाँको बिहाफमा अर्कै एकजना कार्यभार हुनुहुन्थ्यो।
कार्यभार।
अहिले यहाँ त झन् भर्खरै निक्लिनु भयो अरे। यहाँ हाम्रो साथीहरूले टेलिफोन गर्नुहुँदैछ, सायद आउनुहुन्छ होला। यो चाहिँ हामीले चाहिँ कसो गरेको भनेदेखि अब धरानको विकासको लागि जति पनि अब यो बजेट आउनुपर्ने विदिन the अब 5-6 दिन मात्रै छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू कसरी हुन्छ मिलेर चाहिँ जानु पर्यो। मेयर, उपमेयर अनि 20वटा वडा अध्यक्षहरूले चाहिँ मिलेर चाहिँ एकदमसँगले चाहिँ धरानको विकासको लागि उहाँहरूले यो काम चाहिँ गर्नु पर्यो भन्ने चाहिँ हाम्रो चाहिँ सल्लाह सुझाव हो।
अब
पहिला हामी चाहिँ अहिले चाहिँ यसरी गर्दैछौँ एकदम सिलसिलावार, पछि हामी अब हाम्रो अर्कै कदम पनि चल्नु सक्छ।
अनि हजुरहरूले यहाँ जिम्मा दिनु पर्यो भनेको तपाईँले चारै
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई यो चाहिँ अहिले चाहिँ हामी चाहिँ एकदम चाहिँ दुई हातको दशमलव जोडेर सबै के अरे कार्यकर्ताहरूलाई हाम्रो यो विनम्र अनुरोध छ कि तपाईँहरू मिलेर जानुहोस्, धरानको विकासको लागि तपाईँहरूले चाहिँ खुल्ला गरिदिनुहोस्, यो चाहिँ हाम्रो बिन्ती हो। तर अब हामीले सोझो औँलाले घिउ आएन भने सायद बाङ्गो पनि गर्नुपर्ने हुन्छ, किनभने देखिराखिएको छ वार्डमा वडा अध्यक्षहरू को को कसो कसो गर्दैछ भन्ने कुरो त अब सबैले धामधुम जस्तै छर्लङ्गै छ नि त। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई उहाँहरूलाई हामीले जनताले चाहिँ हामीले निर्वाचन गरेर पठाएको चाहिँ विकासको लागि हो। त्यो झगडा गरेर हरेका गरेर छैन। दुई दिनको जिन्दगीमा एक दिन हामी धरतीमुनि जानुपर्छ नि त, धरतीमा प्रकट भयो धरतीमै जाने हो। तर यस्तो खालको व्यवहार गर्नु हुँदैन, कोही काहीँ पनि एकदम चाहिँ मिलेर जानु पर्यो। मेयरले पनि कति कुराहरू अब चाहिँ उहाँहरूले पनि मिलाउनु सक्नु पर्यो, उपमेयर अनि वडा अध्यक्षहरूले पनि के कतिमा अब चाहिँ के गर्दाखेरि चाहिँ राम्रो हुन्छ, सबैले चाहिँ मिलेर जानु पर्यो।
त्यो सचिवलाई दिने अहिले, सचिवलाई दिने। ल आउनुहोस् न तपाईँहरू पनि
आँसु पुछिदिनु पर्ने हो कि के गरिदिनु पर्ने अब मेयरले होइन।
यहाँ
अब घरमा पनि त पाँच भाइ छोराहरू होला, सबै एकै खालको हुँदैन, कोही चाहिँ तपाईँको चाहिँ अलिकति रुने राम्ने हुन्छ, कोही रिसा हुन्छ, तर बाउले पनि कति कुराहरू चाहिँ अब बुझ्नुपर्ने हुन्छ, अनि छोराहरूले पनि के कतिसम्म गर्नुपर्ने उहाँहरूले पनि बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दा हामी धराने जनता चाहिँ यतिमा चिन्तित छौँ कि उहाँहरू जसरी हुन्छ मिलेर जानुभयो भने त्यसमा चाहिँ हामी ताली बजाउँछौँ।
आज तपाईँहरू ज्ञापन पत्र बुझाउन जाँदाखेरि मेयर उपमेयरको कुरा नै सुन्नुभयो नि होइन, कस्तो लाग्यो उहाँहरूको भनाइ?
हजुर, एक्ज्याक्टली उहाँहरूको कुरा आफ्नो आफ्नो ठाउँमा मलाई चाहिँ अब ठिकै लाग्यो होइन। मेयरको कुरा पनि मैले सुने, उपमेयरको पनि सुनियो।
बस्नु पर्यो।
अब दुईजनाकै उहाँहरूको ठाउँमा जे होस् कोही अलिकति के अरे उपमेयरले चाहिँ गुनासो टाइपले कुरा गर्नुभयो, उहाँको ठाउँमा उहाँ ठिक हुनुहुन्छ, तर मेयरको ठाउँमा मेयर नै ठिक छन् होइन।
ल यता
वडा अध्यक्षहरूलाई चाहिँ भेटिएको छैन, त्यसले गर्दाखेरि त्यो छ।
ल यहाँ भित्र आउने बेला हो गुरुजीहरू साहबहरू, यो लिएर भित्रै आउनुहोस्।
त्यसले अरूभन्दा पनि हाम्रो बिन्ती उहाँहरूले चाहिँ मिलेर जान्छ।
तपाईँहरू यहाँ ज्ञापनपत्र बुझाउँदै हुनुहुन्छ? हस् ल हुन्छ यतिखेर चाहिँ
गोर्खा राष्ट्रपति कुन
अफिस काम गर्नु
ल तपाईँहरूको म एकछिन ध्यान आकर्षण गराएँ है।
ल okay, everybody can attention please.
त्यो कुर्सी यता माथि यता पछाडि आउनुहोस्, कुर्सी यता यता माथि चढाइदिनुहोस्, मान्छे आँट्छ कि त्यहाँ एकजना माथि चढाइदिनुहोस् कुर्सी यहाँ माथि।
होइन, उहाँ बुढो मान्छे न।
तपाईँहरूको एकछिन मैले ध्यान आकर्षण गर्न चाहेँ।
ओके,
म तीर्थ मादेम्बा भूपू सैनिक धरान इस्टर्न रिजियनको चाहिँ रोयल गोर्खा राइफल्सको चाहिँ सेक्रेटरी गर्दैछु र म धरान 16मा बस्छु। अनि यो चाहिँ हाम्रो आजको ध्यान आकर्षण कार्यक्रम चाहिँ भूपू सैनिक संयुक्त भूपू सैनिक धरान बाट चाहिँ हामी नगरका प्रमुख उपमेयर लगायत धरान 17का अध्यक्षज्यूहरूले बुझाइवरी अहिले धरान 13मा आइरहेको छौँ। यो किन चाहिँ हो भन्दाखेरि गएको 2 वर्ष यता चुनाव भएर जितेर आइसक्नुभएका हाम्रो धरानका मेयर, उपमेयर र वडा अध्यक्षज्यू कार्यपालिका बैठक बार बार झगडा मात्रै भइरहने होइन, हाम्रो विकास निर्माण कामहरू त्यति राम्रो नभएको र अवरुद्ध देखिरहेको हुनाले हामीले चाहिँ ध्यान आकर्षण गर्न गइरहेका छौँ। उहाँहरू जसरी मिलेर हाम्रो धरान सुन्दर नगर हो, भूपुहरूको पनि सहर हो भन्ने एकचोटि चिनिन्थ्यो, अहिले चाहिँ अब के सहर हो थाहा भएन त्यो होइन, बिस्तारै बुझ्दै जाउँला। र त्यो ध्यान आकर्षण पत्र चाहिँ हाम्रो नेत्र काफ्लेजी वडा अध्यक्षले चाहिँ मलाई भर्खरै फोनमा निर्देशन दिएअनुसार चाहिँ मेरो सचिवलाई बुझाउनु, त्यसप्रति चाहिँ म चाहिँ एकदमै आभारी छु, म ध्यान दिएर नै त्यसलाई म अगाडि बढ्नेछु भन्नुभएको छ। त्यसो भएको हुनाले जुन चाहिँ पत्र पढिदिनु हुन हाम्रा honorary lieutenant Punendra Limbu ex RGR साहबलाई म आग्रह गर्दछु। अलि यहाँनिर
दिइहाल्नुहोस्।
अलिक उता फर्केर, उता फर्किनुहोस् है।
मैले यो पढ्ने अनुमति चाहेँ। मिति 2081-3-2, श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका नगर कार्यालय पालिकाको कार्यालय धरान 12। विषय ध्यान आकर्षण गराइएको सम्बन्धमा। उपरोक्त सम्बन्धमा स्थानीय सरकार धरान उपमहानगरपालिकामा विगत केही दिनदेखि बोलाइएको कार्यपालिका बैठकमा कार्यपालिका सदस्यहरूले मेयरबाट कानुनी प्रक्रिया मिचेर पत्राचार गरेको भन्दै बैठकमा नबस्ने भनेर पत्रकार सम्मेलन गरेको थाहा भएको साथै भोलिपल्ट मेयर र उपमेयरले समेत छुट्टा छुट्टै नगरपालिकाको बैठकको विषयमा पत्रकार सम्मेलन गरेको थाहा पाउँदा हामी सम्पूर्ण भूपू समुदायको ध्यान आकर्षण भएको छ। धरानको विकासमा सबै धरानका नगरवासीको योगदान रहनुका साथै भूपू लाहुरेहरूको सहर नामले चिनिने धरानमा सम्पूर्ण भूपू सैनिकहरूको पनि उत्तिकै योगदान रहेको साथै भविष्यमा पनि योगदान रहने स्मरण गराउन चाहन्छौँ। धरानको पछिल्लो घटनाक्रम तथा परिस्थितिलाई देखेर मेयर, उपमेयर र कार्यपालिका सदस्यबीच भएको विवादले धरानको आर्थिक वर्ष 2081-82 को बजेट प्रभावित हुने हो कि भन्ने हामी चिन्तित छौँ। यस आर्थिक वर्षमा समेत प्रमुख प्रशासकीय अधिकृत नहुँदा काम गरिसकेको बजेट भुक्तान हुन नसकेको सामाजिक सुरक्षा सम्बन्धी सबै काम कारबाही प्रभावित हुने भएको बुझेर छिटोभन्दा छिटो सबैले जिम्मेवारी वहन गरी अनिर्णयको बन्दीलाई फुकुवा गरी बैठक बसेर आगामी आर्थिक वर्षको बजेट ल्याउनका लागि धरान उपमहानगरपालिकाले तत्काल कार्यपालिका बैठक बस्नको लागि भन्दै हामी भूपू सैनिक समुदायको जोरदार माग गर्दछौँ। Major Jhataman Limbu,
president.
President, British Gorkha Regiment Association, Birendra Bikram Limbu, SSP, Gorkha Contingent Singapore Police Force, Karna Gurung सहसचिव, भारतीय भूपू सैनिक एसोसिएसन। बोधार्थ आइन्द्र विक्रम बेगा उपमेयर, वडा अध्यक्ष, सबै 20 वडा अध्यक्षहरू।
ल, यो बुझाइदिनु हुन चाहिँ हाम्रा भारतीय भूपू सैनिकका सहसचिवज्यू अनि हाम्रो नेपाल आर्मीका हनरी लेफ्टिनेन्टज्यू र पुनेन्द्र साहबलाई नै मैले आग्रह गर्दछु। सचिवज्यूलाई।
ल हजुर सर, मैले उहाँको रोगबाट मैले
ल, फोटो खिचौँ है। तपाईँको दुई चार शब्द केही छ भने भनिदिनु।
केही छ कि हजुरको?
यो विषयमा हामी कर्मचारीको त के भन्ने, हजुरको ध्यान आकर्षण गर्नु, यसलाई धन्यवाद होइन। यसमा यो विषयमा चाहिँ हजुरहरू सम्पूर्ण नै जागरुक भएर आउनुपर्ने हुन्छ। त्यो हिसाबमा हजुर आउनुभयो, त्यसलाई धन्यवाद छ। अब यो हिसाबमा चाहिँ मेयर साहब, उपमेयर साहब, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू चाहिँ सहकार्य गरेर अगाडि बढ्दाखेरि धरानको विकास हुने र हित हुने कुरा चाहिँ हामीले पनि देखेको कुरा हो सर।
एक्ज्याक्टली।
अब यो कुरामा हाम्रो कर्मचारीको, सम्पूर्ण कर्मचारीको साथ सहयोग रहने अपेक्षा हजुर हामी जानकारी गराउँछौँ सर।
तपाईँको अध्यक्षमा
यो चाहिँ म अहिले अध्यक्षज्यूलाई हामी प्रदान गर्छु सर। ल हुन्छ सर, हजुर हवस्।
नै काम हुँदैन भने हामी चाहिँ अगाडि बढ्दैछौँ। अब भुपूले पनि केही काम गरिराखेको अहिले अवस्था छ धरानमा, तर पनि यो अलिक अस्पष्टता देखियो। 2 वर्ष यता काम हेरियो, उहाँहरूको धेरै झगडा विवाद र कार्यपालिका बैठक बस्न नसकेको अनि आर्थिकहरू पनि ठिक ठाउँमा प्रयोग नगरिरहेको अनि आदि इत्यादि कुराले गर्दा चाहिँ हामी चिन्तित छौँ। र अब प्रतिवेदन भन्नाले उहाँहरूलाई एउटा
सुसूचित गर्ने ज्ञापन पत्र
ज्ञापनपत्र बुझाएको छौँ। अब त्यहाँ हरेक वडाको अध्यक्षज्यूहरूले पाउनुहुनेछ भोलिभित्रमा र उहाँहरूले अब कतिको कार्यान्वयन गर्नुहुन्छ त्यो पनि हामी हेर्छौँ, विचार्छौँ र त्यही अनुसार अगाडि बढ्नेछौँ।
यो यदि यहाँहरूले यसरी घचघच्याइरहँदाखेरि पनि चाहिँ कार्यपालिका बैठक बस्न सकेन भने चाहिँ अब तपाईँ लाउरेहरूको सम्बन्ध चाहिँ के गर्नुहुन्छ?
अब हामी एकजुट त्यसै नै हुन्छौँ। हामी अब त्यो एउटा बन्दुक मात्रै खेलाउने नसोचेर हामीलाई चाहिँ यो यिनीहरू पनि केही कुरा चाहिँ बुझेका छन् भन्ने खालको धारणा हाम्रो देखाउने चाहना छ।
भनेपछि अब तपाईँहरूको आन्दोलन अगाडि बढ्छ।
आन्दोलन त अगाडि बढ्छ बढ्छ। अब किनभने धरान यसरी नै हिजो लाउरेको सहर भनेर चिनिने, तर अहिले जताततै बाटो भत्किरहेको होइन, जसुकै विकास निर्माण काम नभएको यहाँ भर्खर बन्दैछ 13मा होइन।
यो अहिले भर्खर बन्दैछ,
यो पल्लोपट्टि उहिले जमानामा भत्काएको बाटोहरू बनाएको छैन होइन। त्यहाँ चाहिँ हामी ब्याडमिन्टन खेलिन्छ 13कै वडा पर्छ होइन, अहिले 13मा छौँ। अनि यी आदि कुराहरू चाहिँ किन यस्तो खालको हुँदैछ होइन हाम्रो धरानमा, यो कुराहरू चाहिँ छिटोभन्दा छिटो विकास निर्माण हुनु पर्यो र बुढाबुढी अनि अस्तव्यस्त बन्दी बनाउनु भएन।
धरानलाई अनिर्णयको बन्दी बनाउनु भएन
अनि त्यो जुन चाहिँ बजेट चाहिँ पारित भएर आउनु पर्यो जसरी पनि, किनभने बुढाबुढीहरू बिचराको आस्था कसैकोमा हुँदैन। 2-4 हजार पैसाले बाँच्नेहरू उहाँहरूको पैसा रोकेर वर्षभरि खान नपाउँदा उहाँहरू मर्नुहुन्छ। त्यस्तो खालको स्थिति नआओस् भनेर चाहिँ हामीले उहाँहरूलाई अगावै सूचना जारी गरेका छौँ।
भनेपछि तपाईँले खबरदारी गर्नु।
खबरदारी गर्दैछु।
हस्, धन्यवाद।
धन्यवाद सबैलाई।
सैनिक तथा सहसचिव हुनुहुँदो रहेछ।
हजुर,
अब यहाँहरू आन्दोलित हुनुभयो, धरानको यो व्यथिति देखेर आन्दोलित हुनुभयो?
सबै पत्रकार साथीहरूलाई धन्यवाद है। हुन त साँच्ची नै हेर्ने हो भने आन्दोलन हुनु चाहिँ थिएन, तर बाध्यता हो यो हाम्रो। अहिले आएर बाध्यतावश हामीले धेरै दिन कुर्यौँ कि हामी पनि अर्काको देशमा बसे तापनि यो लाटा लाउरेहरूले केही पनि जान्दैन भन्ने कुरा गर्थ्यो है। तर सायद मतलब मलाई लाग्छ यो लाटो लाउरेलाई चाहिँ चलाइदियो भने अलिक के अरे बङ्गिन्छ कि बा क्या हो है। र अहिले हामीले चाहिँ पहिलो खेपमा आज आएर मेयर उपमेयरलाई चाहिँ हामीले दियौँ र यो के अरे विषय वडाको वडा अध्यक्षहरूलाई दिएर एउटा चेतावनीको रूपमा कार्य गर्दा चाहिँ मिलेर गर्नुहोस्, आज बेलुका बेलुकाको समयमासम्म पनि जाउँ है भनेर आज यहाँ 13 नम्बर वार्डमा आएको छौँ। र यसरी हाम्रो साथीहरूको अगुवाईमा, हाम्रो भूपूहरूको अगुवाईमा जे जे कार्यक्रम हुन्छ त्यो दुरुस्तको साथमा हुने गर्छ। र अहिले हामी यो आन्दोलन बाध्यता, यहाँभन्दा बाध्यता कुनै पनि छैन है। र त्यो बाध्यतावश हामी अहिले चाहिँ यसरी ओहिरिनु परेको छ। यो पहिलोचोटि हो। अनि आज भोलिसम्म हामीले यो सबै वार्डमा हामी बाँडिसक्छौँ। त वार्ड अध्यक्ष लगायतलाई पर्सि प्रतिक्रिया के आउँछ उहाँहरूको, त्यो प्रतिक्रिया हेरेर हामी पनि त्यही अनुसारको चाहिँ हामीले पनि अगाडि कदम चाल्ने पक्षमा छौँ। र भोलि चाहिँ बाँडिसक्छौँ अनि पर्सिको दिनमा प्रतिक्रिया सुन्छौँ। उहाँहरूले तपाईँहरू मिडिया मार्फत है यो कुरा जाओस् होइन। अहिले आएर मिडियाले सबै कुराहरू गरिरहेछ भने आज आएर केही नै मात्रामा त उहाँहरू अघि उपमेयरले पनि दुःख पोखाउँदै हुनुहुन्थ्यो है, मेयर के अरे मेयरले पनि कुरा आफ्नो गर्दै थियो, सबै राइटै छ कुरा त, तर कहाँ नमिलेको ठुन्डो थाहा पाउनु सकिएन हामी है। त्यो कुन चाहिँ कुरामा चाहिँ उनीहरूले चाहिँ मतलब मन दुखाएको हो त है, त्यो कुराले चाहिँ हामीलाई चाहिँ आज ओझेलमा पारिएको जस्तो लाग्छ। र उहाँहरूको यो प्रतिक्रियाहरू नआउन्जेलसम्म हामी कुनै उ गर्न सक्दैनौँ है। उहाँहरूको प्रतिक्रिया के आउँछ त्यसको इन्तजारमा छौँ। धन्यवाद।
दर्शक महानुभाव, आज चाहिँ विशेष गरी धरान 13 वडा कार्यालयमा चाहिँ भू.पू सैनिकहरूबाट ज्ञापनपत्र बुझाइएको छ र यहाँ पनि वडा अध्यक्ष त हुनुहुन्न थियो, सचिवज्यूलाई बुझाइएको छ र भोलिबाट निरन्तर विषय वडामा ज्ञापनपत्र बुझाइनेछ। र दर्शक महानुभाव, यो धरानमा भएको व्यथिति विरुद्ध चाहिँ भू.पू सैनिकहरू चाहिँ उत्रिनु भएको छ आन्दोलनमा नै भनेर जानकारी दिन चाहेँ। र आज चाहिँ यति नै जानकारी दिएँ र भोलिको दिनमा थप जानकारी दिने नै छु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गरिदिनु होला र अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। हस्त, नमस्ते।